राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी सर्वसम्मत चयन गर्न सभापति रवि लामिछाने सहितका नेताहरूले रातभर आकांक्षीहरूसँग छलफल गर्नुभएको छ। छलफलपछि केही पदमा आकांक्षीहरूले उम्मेदवारी फिर्ता लिए पनि महामन्त्री र सहमहामन्त्रीमा भने इच्छुक उम्मेद्वारको संख्या घटेको छैन। खुला उपसभापति पदमा गरेको दावीबाट विराज भक्त श्रेष्ठ पछि हट्नु भएको छ। पार्टी सभापति लामिछाने र अर्थमन्त्री समेत रहनुभएका अर्का दावेदार स्वर्णिम वाग्लेसँगको परामर्शपछि श्रेष्ठ पछि हट्नु भएको हो। उपसभापतिमा हालसम्म वाग्ले एक्लैको उम्मेदवारी परेको छ। यता महिला उपसभापतितर्फ भने सोभिता गौतम र तोसीमा कार्कीको उम्मेदवारी छ। सुरुमा उपसभापतिको उम्मेद्वार बन्न खोज्नुभएकी समीक्षा बास्कोटा र इन्दिरा राणा मगरले गौतमलाई समर्थन गर्नुभएको छ। महिला उपसभापतिमा सर्वसम्मत नेतृत्व चयन गर्न लामिछानेले आकांक्षीसँग छलफल गर्न वाग्लेलाई खटाउनु भएको थियो। अहिले मगर र बास्कोटा दुवैले गौतमलाई समर्थन गर्नुहुने भएको छ। उता कार्कीको प्रस्तावकमा लिमा अधिकारी हुनुहुन्छ। यसैगरी महामन्त्रीमा शिशिर खनाल पनि पछि हट्नु भएको छ। पार्टी एकता, संस्थागत सुदृढीकरण र नेतृत्व चयनमा सहमतिलाई प्राथमिकता दिन आफूले उम्मेदवारी फिर्ता लिएको उहाँको भनाइ छ। खनालले बाटो खाली गरे पनि एक महामन्त्री पदका लागि 8 जना नेताले उम्मेदवारी घोषणा गरेका छन्। निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटी, निवर्तमान सहमहामन्त्री विपिन आचार्य, नेता गणेश पराजुली, मनिष झा र गणेश कार्कीले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। त्यस्तै विवेकशील साझा पार्टीकी तत्कालीन महासचिव रन्जु दर्शना, सागर ढकाल र प्रमोद नेउपानेले समेत महामन्त्रीमा उम्मेदवारी दिने बताउनु भएको थियो। सभापति लामिछाने सहित नेताहरू महामन्त्रीमा पनि सहमति जुटाउन छलफल गरे तापनि सहमति निस्किएन। यता सहमहामन्त्री पुरुषतर्फ मिलन लिम्बू, असीम शाह, बब्लु गुप्ता, यज्ञमणि न्यौपाने, पुकार बम, सुलभ खरेल लगायतले उम्मेदवारी घोषणा गर्नुभएको छ। महिलातर्फ ज्वाला संग्रौला, निशा डाङ्गी र निशा मेहताले उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँहरूबीच पनि छलफल जारी छ। यसबीच रातभर काम गर्दा पनि रास्वपा केन्द्रीय निर्वाचन आयोगले निर्वाचित केन्द्रीय सदस्यको नामावली घोषणा गर्न सकेको छैन, जसका कारण पदाधिकारीका लागि उम्मेदवारी फारम भरे पनि प्रक्रिया अघि बढ्न सकेको छैन। रास्वपामा पदाधिकारीको उम्मेद्वार बन्न केन्द्रीय समिति सदस्य जितेको हुनुपर्ने व्यवस्था छ। रास्वपाले विधान मार्फत 158 सदस्यीय केन्द्रीय कार्य समितिको संरचना तय गरेको छ, जसमा प्रत्यक्ष निर्वाचित, समावेशी, प्रदेश प्रतिनिधित्व तथा सभापतिबाट मनोनित सदस्यहरूको मिश्रित व्यवस्था छ। पदाधिकारीको संख्या 19 पुर्याइएको छ, जसमा सभापति 1, वरिष्ठ नेता 1, उपसभापति 3, जसमध्ये 1 खुला, 1 महिला र 1 मनोनित, महामन्त्री 2, जसमध्ये 1 मनोनित, सहमहामन्त्री 5, जसमध्ये 2 खुला, 1 महिला, 2 मनोनित, प्रवक्ता 1 मनोनित, सहप्रवक्ता 3, जसमा 1 महिला, 2 मनोनित हुने व्यवस्था छ। कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 2 पनि समावेशी सिद्धान्त अनुसार मनोनित गर्ने व्यवस्था रहेको छ।